जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणि जय सर्वगते देवी कालरात्रि नमस्तुते। नमस्कार, राधे राधे। नवरात्र विशेष भिडियो लिएर म ज्योतिषी एकराज दुलाल गुरूदर्शन नेपाल युट्युब च्यानल मार्फत तपाई समक्ष उपस्थित भएको छु। हामी यस गुरूदर्शन नेपालका माध्यमबाट जमरा र कलश स्थापना, घटस्थापनादेखि अन्तिम दिन कोजागत पूर्णिमासम्मको जानकारी र नवदुर्गाका नाम, तिनका प्रतीक, महत्व, साथै देवीको प्रसाद ग्रहण गर्दा उच्चारण गरिने मन्त्र अनि तिनका श्लोक अर्थ समेत प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो गुरूदर्शन नेपाल युट्युब च्यानलसँग जोडिनुहोला। यस्तै अब यो छोटो परिचयसँगै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। पहिलो दिन घटस्थापनाबाट। धेरै समय पहिले एउटा शक्तिशाली र दुष्ट महिषासुरले संसारमा आतंक मचाएको थियो। यसपछि उसले देवतालाई पराजित गरेपछि स्वर्गमा शान्ति हराउन थालेको थियो। यो देखेर देवताहरूले भगवान ब्रह्मा, विष्णु र शिवको सहयोगमा शक्तिशाली देवी दुर्गाको सृष्टि गरेका थिए। यसपछि दुर्गा माताले महिषासुरसँग 9 दिन र 9 रात युद्ध गरिन् र अन्ततः विजय हासिल गरिन्। यो विजयको सम्झनामा हामी हरेक वर्ष नवरात्रमा विभिन्न नामले देवीको पूजा आराधना गर्छौं। यस्तै नवरात्रको पहिलो दिन घटस्थापना गरेर देवीको स्थापना गरिन्छ र जमरा राखेर 9 दिनसम्म पूजा गरिन्छ। घटस्थापना भन्नाले शुभ मुहूर्तमा कलश स्थापना गरेर जमरा राख्ने चलनलाई जनाइन्छ। यस दिन शैलपुत्री देवीको आराधना हुन्छ। घटस्थापनाबाट दशैं पर्वको औपचारिक आरम्भ हुन्छ। हार्दिक मङ्गलमय शुभकामना। शुभ विजयादशमी 2082 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गुरूदर्शन नेपाल परिवार, इलाम। नेपाली पञ्चाङ्ग अनुसार आश्विन शुक्ल प्रतिपदा तिथि दशैंको पहिलो दिन जमरा राखिन्छ। जमरा दशैंको पवित्र प्रसाद हो। यसले धार्मिक, सांस्कृतिक र आध्यात्मिक महत्व बोकेको हुन्छ। यसलाई समृद्धि र उर्वरताको प्रतीकका रूपमा मानिन्छ, किनकि जौ वा मकैलाई अन्नको राजा मानिने भएकाले यसलाई जमाएर उमार्दा नयाँ जीवन र समृद्धि प्रदान गर्दछ भन्ने मान्यता पनि रहिआएको छ। देवी दुर्गाको पूजा अर्चनामा राखिने जमरा शक्ति र आशीर्वादको प्रतीक हो। यसलाई टाउकोमा राख्दा देवीले रक्षा गर्ने विश्वास गरिन्छ। जमराले जीवनको निरन्तरता र वंशवृद्धिको अर्थ व्यक्त गर्छ। प्रकृतिको दृष्टिले पनि जमरा जीवनचक्रको प्रतीक हो। यसले बिउ जमाएर हरियो अंकुर निकाली मृत्युपछि पनि नयाँ जीवन जन्मने सत्यलाई देखाउँछ। यही कारण दशैंमा टीकासँगै जमरा राख्दा परिवारमा सुख, शान्ति र समृद्धि आउने धार्मिक विश्वास गरिएको छ। यसरी घटस्थापना गरिसकेपछि देवीका विभिन्न नामले पूजा अर्चना गर्ने चलन पनि रहिआएको छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। नवरात्रको प्रथम दिन शैलपुत्री देवीको आराधना हुन्छ। उनका प्रतीक पर्वत, त्रिशूल र कमल हुन्। उनले स्थिरता, शक्ति र भक्तिलाई जगाउने गर्छिन्। नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी देवीको आराधना गरिन्छ। उनका प्रतीक जपमाला र कमण्डलु हुन्। उनबाट तपस्या, संयम, ज्ञान र धैर्यको शक्ति प्राप्त हुन्छ। तेस्रो दिन चन्द्रघण्टा देवीको आराधना गरिन्छ। उनका प्रतीक सिंह, चन्द्राकार, विभिन्न अस्त्र शस्त्र हुन्। उनले साहस, शान्ति र सुरक्षा दिन्छिन्। चौथो दिन कुष्माण्डा देवीको आराधना गरिन्छ।
उनका प्रतीक आठ हात, कमल, अमृत कलश, अस्त्र शस्त्र हुन्। यसको अर्थ सृष्टि, ऊर्जा, स्वास्थ्य र समृद्धि उनबाट प्राप्त गर्न सकिन्छ। पाँचौं दिन स्कन्द माताको आराधना गरिन्छ। उनका प्रतीक बाल स्कन्द, कार्तिकेय, कमलासन हुन् भने यसको अर्थ मातृत्व, करुणा र रक्षाकी प्रतीक हुन्। छैटौं दिन कात्यायनी देवीको आराधना गरिन्छ। उनका प्रतीक सिंह, तरवार, कमल हुन् भने उनबाट वीरता, विजय र न्यायको शक्ति पाउन सकिन्छ। सातौं दिन कालरात्रि देवीको आराधना गरिन्छ। उनका प्रतीक कालो रूप, गधा, वाहन, खड्ग, वज्र हुन्। यसको अर्थ उनीबाट दुष्ट शक्तिको विनाश, भय नाश गर्ने शक्ति प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। आठौं दिन महागौरी देवीको आराधना गरिन्छ। उनका प्रतीकहरू उज्जवल श्वेत रूप, त्रिशूल, डमरू हुन्। यसको अर्थ शान्ति, पवित्रता र मोक्ष हो। नवरात्रको अन्तिम दिन नवौं दिन सिद्धिदात्री देवीको आराधना गरिन्छ। उनका प्रतीकहरू कमलमा आसीन, चतुर्भुजा, चक्र, गदा, शङ्ख हुन्। उनी सिद्धि, ज्ञान र पूर्णताकी शक्ति हुन्। धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा सुझाव दिन नबिर्सिनुहोला। यस्तै आगामी नयाँ भिडियोमा विजयादशमी अनि देवीको प्रसाद ग्रहण गर्दा उच्चारण गर्ने श्लोक र श्लोकार्थ समेत राखेर उपस्थित हुनेछौँ। हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र कमेन्टमा सुझाव दिन नभुल्नुहोला। सम्पूर्ण नेपालीमा नवरात्रको शुभकामना सहित म बिदा माग्न चाहन्छु। हस्त नमस्कार, राधे राधे।